नै चुटेछ नि त यी। आमै ए रिठ्ठे आउँदै हुनुहुन्छ, हजुरलाई कस्तो फिल हुँदैछ? भएको के?
ब्रेकै भाँच्यो ल।
कसको?
ऊ पुरै काट्यो भने हामी त झन्डै
कसको ब्रेक भाँचेको? सुन्नुभयो तपाईँले, रिठ्ठेले लगाउँछन् भारी जुत्ता, जसका कारण उहाँ दौडिन सक्दैनन्।
खोलाको बाटो आउँछु भने त आधा बाटोमा गएपछि खोला पनि देख्दिनँ, बाटो पनि देख्दिनँ।
यो बाटो उहाँबाट आएको होइन, यहीँ उयो डाम हेर न, स्कुटरको डाम कसरी आएको छ, उयो पोलबाट यहाँनिर उयो।
सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Bhaila. Hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। बाहिर चाहिँ कति धेरै मान्छेहरू हुनुभएको छ, म भित्र बसेर भ्लग बनाइरहेको छु। अनि आज घुम्न जान लागेको, गोदावरी जाने हो भनेर एक्कासी फोन आयो, सो म जाँदैछु। अनि आजसम्म ढिला भएको छैन, आज पनि बिन्दास पाराले। अनि कपाल चाहिँ कोर्नु भ्याएको छैन, अरूलाई कुराउनु भन्दा आफैले कुर्नु ठिक हुन्छ भनेर चाहिँ म पसलमा कुर्छु। सबैजना चाहिँ पसलमा भेटेर जान्छौँ हामी। दुईजना चाहिँ पछि आउनुहुन्छ, दुईजना को को पछि आउनुहुन्छ हजुरहरूले देखिहाल्नुहुन्छ। अनि कपाल नकोरेको र ननुहाएको त्यही 3 दिन मात्रै भयो। आरसीमा जान्छु। अनि आज मैले मेरो नयाँ बुट लगाएको छु। यो चाहिँ बेरिङको बुट हो कि, सेफ्टी वाइज पनि राम्रो नै रहेछ है। फिमेलको बुट हो, राम्रो लाग्यो, तर लगाएकै थिइनँ क्या मैले। लाइक टुरको टाइममा यो हिल भएको उसले प्रब्लम हुने हो कि कम्फर्ट पनि आवश्यक पर्छ नि त भनेर चाहिँ मैले टुरमा लगाएको थिइनँ। लिएर आएको झन्डै झन्डै 6 महिना बढी भयो, सो लगाएको थिइनँ। बेरिङबाट गिफ्ट आएको थियो यो चाहिँ। सो आज चाहिँ म लगाएर जाँदैछु अनि एक्सपिरियन्स पनि कस्तो हुन्छ भन्छु नयाँ बुटसँगको। अनि जाँदैछु है, नजिकै छ गोदावरी त फिलिली पुग्छ झन्। अहिले त अब त्यो के भन्छ फ्लाइओभर होइन भन्नुभएको थियो, अर्को के भन्छ भने मैले बिर्सेँ। जुन ग्वार्कोको बाटो छ त्यो खोलिसकेको छ भन्नुभएको छ। सो let's see कस्तो छ के छ। म चाहिँ हिँडेकै छैन, कहिलेदेखि खोलेको नो आइडिया, म हिँडेकै छैन त्यो बाटो। सो let's go. अनि मोटो भ्लग गर्दैछु, सो मोटो भ्लगमा भेटौँ ल। Hello, mic test, mic test, mic test, mic test. आजको साउन्ड के कस्तो आउने हो भगवान्, तनाव सबभन्दा ठुलो तनाव यही पर्छ। मैले फेरि हिजो अस्ति नै के गर्न लाग्थेँ भन्दाखेरि चेक गरौँ भनेर सोचिरहेको थिएँ, तर भ्याउँदै भ्याएको थिइनँ क्या मैले। लाइक यो हेलमेटै युज गरेको थिइनँ मैले। फेरि भ्लगिङ गर्ने बेला यही हेलमेट मात्र ठिक लाग्छ क्या। अनि यो हेलमेट अस्ति राइड गएँ उता झापा, उताबाट फर्किसकेपछि यो हेलमेट युजै गरेको थिइनँ मैले, आज युज गर्दैछु। के जुन होइन साँचो त्यो बुद्धु छु नि म। Bye bye. आज धेरै पछि मैले ग्लोभ्स लगाएर फुल्ली होइन हेलमेट सेलमेट फुल हेलमेट भनौँ न लगाएर जाँदैछु क्या, नत्र आजकल half helmet scooter without gloves यस्तै यस्तै भइरहेछ क्या। के गर्नु है, कामै त्यस्तै छ क्या अब प्रोफेसन। आमै लु जाउँ।
यो के र्याङ्कुट हो? यस्तो गर, अलि बलियो झोला हाल्नु पर्छ नि त।
होइन अहिले पसल गएर झिक्छु क्या, यो अर्का ग्रामको हरायो भने मार्छ मलाई।
आफ्नो हराइ छैन, आफ्नो हराइ छैन।
हरायो के गर्नु अब, यसो राखेको बेला हरायो नि कि यहाँ ब्यागमा झुन्डाको बेलामा हराएको क्या, अस्ति शनिबार हरायो नि।
कहिले हराएको? यस्तै गर।
सेटै थियो प्लास्टिकको रेनकोट, कस्तो राम्रो।
लु दुख अनि
जाउँ जाउँ, बाई बाई आमा। हो फ्युल पनि हाल्नुपर्ने छ। लाग्छ दाजु एकदम। मलाई कहिले चाहिँ ब्याक गियर पनि छ हो बाइकमा भन्नुहुन्थ्यो क्या। अब चाहिँ निस्किसकेँ पसलबाट। साउन्ड के कस्तो आएको छ, यो तनाव सबभन्दा ठुलो तनाव मलाई यही लाग्छ भगवान् भनेको। सिमरन दिदीहरू चाहिँ गइसक्नु भयो क्या, तर आज अलिक बाटो खाली छ अरू बेला भन्दामा। खै यहाँनिर फुल हाल्छु। म चाहिँ पहिल्यैदेखि फ्युल यही हाल्छु क्या। सो यहाँको दाइले पनि चिन्नुहुन्छ होइन, धेरै अगाडिदेखि के लाइक भयो होला, अब 10 वर्ष भयो होला। त्यही बेलादेखि फ्युल हाल्थेँ म यहाँ। Bye bye. कुदाउनै पाइँदैन क्या नेपालमा यार, कमसेकम म्याक्सिमम् स्पिड भनेको 60-70 राखेको भए बेस्ट होला हौ। यो 45-50मा के हिँड्ने यस्तो यो छ होइन र, नबटारिकन पुग्छ क्या। मामाले देख्नु भयो, यसले मार्नुहुन्छ, मार्छिन्छ मार्छिन्छ। अनि अब आज हामी 6-7 जना मिलेर चाहिँ हामी गोदावरी जाँदैछौँ है। अनि यहाँनिर चाहिँ स्पिड चेकिङ हुन्छ, स्पिड चेकिङ। देख्नुभयो त, देख्नुभयो, देख्नुभयो। अब कुदाउने हो कि कुदाएपछि तैपनि म 50भन्दा बढी जान्न। हाम्रो दिदीबहिनी टोली ग्याङलाई बल्ल बल्ल भेटियो है। कति धेरै मामाहरू लाउन लाउन। यो बाटो तिमीसँग हिँड्दा हिँड्दै जानी नजानी तिम्रो हात समाउँदै चाहै कसरी दिल बस्यो। ओके, सो अलिकति अगाडि गएर रोकौँ होइन, शीतल पनि हुन्छ, ट्राफिकको बाटो पनि त्यस्तो हुँदैन नि त। आम्मै, क्राउड क्लियरेन्सै छैन त त्यो सादा बसको त। अब यतातिर शीतल हुन्छ नि त, यहाँ शीतल छ। आहा, कस्तो शीतल। हामीलाई आधा घन्टा कुराएर फाइनली हाम्रो निशा आइसक्नु भयो।
म हराएको भनेर म हराएको
हराउनु भयो अरे, कहाँ हराउनु भयो अरे हजुर?
होइन। एक्कासी फोन आयो, डबिङ गर्न जानुपर्ने भयो, बानेश्वर गएँ अनि 2 मिनटको डबिङ गरेँ अनि सकेर बाहिर निस्केँ। खोलै खोलाको बाटो आउँछु भने त आधा बाटोमा गएपछि खोला पनि देख्दिनँ, बाटो पनि देख्दिनँ।
हराउनु भएन।
थापाथली निस्केर लगनखेल हुँदै आएको, थापाथली निस्केर लगनखेल हुँदै आएको।
हो त, कति छ त्यस्तो ठाउँहरू, कति छ त?
अनि म आऊ सिमरिका, तिमीलाई जिनिस पनि डर लाग्यो होला। छैन डर त लाग्यो।
सो अहिले भने हाम्रो निशा पनि आइसक्नु भएको छ। अनि हामी अब जान्छौँ चारजना किटी पाछी किटी पाछी है। ए ट्र्याक्टर आमामा यहाँ कत्रो आवाज हो दाजु। अनि अब उनीहरू चाहिँ दुईजना दाइ र अर्को साथी चाहिँ एकछिनपछि आउँछन्, हामी चाहिँ जान्छौँ। जाउँ जाउँ। नमैदेखिको नमैदेखि यो पियारी। यो बाटो कस्तो राम्रो लाग्छ मलाई, बाटो अनि त्यो घरको गर्दा मात्रै राम्रो देख्यो क्या। आउँदैछ नि।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया।
रिठ्ठे आउँदै हुनुहुन्छ, हजुरलाई कस्तो फिल हुँदैछ? हाम्रो रिठे दाइहरू चाहिँ जानुभएछ उता है। आमै रिठेलाई निशा हेर, हेर्नुहोस् रिठेलाई लिन निशा कसरी आउँदैछिन् हेर्नुहोस्, रिठे कसरी आउँदैछन्। आमो नि त। नमस्ते हजुर।
अब लिएर आउनु भन्ने चाहिँ लिएर आउनु परिहाल्यो।
है औरत का चक्कर बाउ भैया, औरत का चक्कर। सुन प्रसिद्धले भने क्या लिएर आउनु भनेपछि लिएर आउनु परिहाल्यो रे, अनि औरत का चक्कर बाउ भैया।
सबैजनालाई नमस्कार फेरि पनि।
नमस्ते नमस्ते।
मैले चिनिसकेँ,
मलाई चिन्नुभयो?
अँ
म को?
Lady rider.
Lady rider
सानी बहिनी भन्ने
सानी मिस।
पूजा चाहिँ छैन आज,
कतिको ल्यायो, कतिको स्पिड आएको र?
खै देखाउँदैन, जिरो मात्रै देखाउँछ।
अनि रिठे दाई, रिठे दाई जेरोको स्पिडमा हिँडेर त अनि। है ओके रिठे दाई। सो हामी चाहिँ गोदावरीको भित्रको पार्कमा जान्छौँ, तर काठमाडौँभन्दा अलिक शीतल नै छ नि त यता। उता हाम्रो घरतिर त लास्टै गर्मी के, लास्टै गर्मी है। सो एटलिस्ट यता अलिकति शीतल छ। चिसो चिसो हावा आउँदैछ। अब यहाँबाट पार्क जान्छौँ, अनि त्यसपछि ड्राई पिकनिक गर्छौँ, चटपटे सटपटे, ड्राई फ्रुट्स, मोमो, चाउमिन, जुस होइन, जे जे ल्याएको सब कुरा खाने हो है। अनि जान्छौँ हामी। हाम्रो टोलीहरू कता गयो?
मिरर हेर्नुपर्छ नि त गाडीले त।
के भयो
अँ भइरहन्छ नि त।
भएको? के
ब्रेकै भएको थियो ल, ऊ पुरै काट्यो भने हामी त घुम्ने
कसको
उहाँ झन्डै खाल्टोमा पुग्यो भने
कसको ब्रेक भाँचेको? उहाँले दिनुहुन्छ नि त अनि,
अलि उता जान्छ गाडी आयो।
जसको मिस्टेक छ उसले तिर्नु परेन त। जाऊँ जाऊँ, ठिक छ। कसको मिस्टेक के गरे खासमा?
उहाँ भएको गाडी उयो यसो पार्किङ गरेको गाडी रुवामै आएको भने यतापट्टि
पुरै फर्काइदियो कि त्यस्तै।
त्यो ब्रेकको पैसा तिर भन्नु न, कसको हो, कुनले हो?
यही गाडी।
यता ग्यारेजहरू कता छ त?
कस्तो कसरी गर्दैन, पछाडिको ब्रेक भएन भने त मान्छे जानै सक्दैन।
अनि कमसेकम मिरर हेर्नुपर्छ यार, यत्रो गाडी चलाउने मान्छेले त मिरर हेरेर साइलेट दिएर।
3981।
के गर्नु त्यो यस्तरी भएको थियो त्यो मैले रोकेँ, कसरी रोकेँ थाहा छैन यार मलाई त।
छोडिदियो छोडिदियो।
म त माने, आज चाहिँ माने मैले राइडर हो रहेछ भनेर चाहिँ आज
ठोकेको कि नै?
ठोकेन, रोकेको नि त नि मैले।
माने मैले।
सँगै सँगै थियो है हामी।
रोकेको मात्र हो र भने यो बाटो उहाँबाट आएको होइन, यहीँ उयो डाम हेर न, स्कुटरको डाम कसरी आएको छ, उयो पोलबाट यहाँनिर उयो ढुङ्गानिरबाट आइपुग्यो भने
ए
उताको ब्रेकै भाँचिएको मेरो, अब कसरी ब्रेक लाग्ने त्यो पछाडिको नि त।
पछाडिको हो। हुन्छ, बनाउन त।
भाँचिएपछि त झन् कहीँको ब्रेक लाग्दैन यार, म त कस्तो अनकन्सियस भएर।
लाग्यो।
के थाहा अब कहाँ गएर बनाउनु, कसरी घर जानु?
यतातिर ग्यारेज कहाँ छ
दाइ ग्यारेज कहीँ छैन यता नजिक, यता उतातिर चाहिँ
बिस्तारै गरेर बनाएर आउन त।
कति पर्छ ब्रेक बनाउन?
त्यो सोधौँ न।
म फोन गर्छु।
तपाईँले फोन गर्नु त।
अप्रिलाको पछाडिको ब्रेक उनी भाँचेको हो ब्रेक, ए सुनै गर्नु।
पुरै भाँचिएको क्या, उतापट्टि हेर्नु न।
शेष दाई सुन्नु न, हाम्रो यो एप्रिलिया स्कुटर छ नि मेरो, हो त्यो एप्रिलिया स्कुटरको धेरै ब्रेक यहाँ एउटा गाडीले झ्याप्पै ब्रेक काट्दैछ, दिदीले झ्याप्पै ब्रेक लगाउँदाखेरि ब्रेक सु फुट्यो क्या।
हजुर, ब्रेक सु फुट्यो।
अँ ब्रेक नै त्यो क्लच जस्तो भएको छ।
हजुर,
यो बनाउन कति लाग्छ?
एकछिन मलाई फोटो हालिदिनु त, फोटो खिचेर।
फोटो खिचेर पठाउनु।
हजुर,
ल हुन्छ, मलाई प्राइस भनिदिनु ल, अब पैसा त लिनु पऱ्यो नि त बिगार्दैछु त्यही भएर।
हुन्छ।
हस् त हस्, म फोटो पठाइदिन्छु।
डाटा कसकोमा छ?
यो ब्रेक सुने भाँचेकै हो कि यो
पछाडिको केही देखिँदैन है।
देखिन्न नि।
यस्तो भएको छ त, यी क्लच बराबर भयो, पछाडि त खै यो त ए यो नै चुटेछ नि त यी। आमै ए
ए वायरै चुटा रहेछ,
यहाँको तल नै चुटेर छ नि त नि।
ब्रेक वायरै चुटेछ।
ठुलै खाजा खानु हुँदैन आज।
अब तपाईँ प्रसिद्धको नै चढ्नु, म बिस्तारै लिएर जान्छु।
यतैतिर पार्किङ गरेर जान्छ।
होइन
होइन, पार्किङ छ क्या त।
अलि माथि नै जानुपर्छ।
आइ आमा,
गाडी त निकाल्ने अब
दाइहरू खाजा खान आउनुभयो, महँगो खाजा खानुभयो।
महँगो र मैले त्यो ठोक्दा तपाईँले देखाएर ठक्क पर्नु।
अँ है, डेन्जर एक्सिडेन्ट हुने रहेछ आज। यस्तो ब्रेक युज गरेको कि, यस्तो ब्रेक युज गरेको कि तपाईँको ब्रेकको पछाडिको उनै भाँचियो, अब पछाडिको ब्रेकै छैन। अहिले उस्तो पऱ्यो भने यहाँ ओह्रालोमा लडिदिएली भनेको डेन्जर रोकिछ, जस रोकिन्छ रोकेछ, नत्र खतरा एक्सिडेन्ट हुने रहेछ आज धन्न। सो अब यहाँभित्र जान्छौँ हामी है। अनि हामीले उहाँहरूसँग अहिले 1000 रुपियाँ मात्र लियौँ, 1000 रुपियाँ लियौँ। अनि त्यसपछि
स्कुटर एउटा स्कुटर
एउटै ठाउँमा राख्दिनँ, हामी सबै एउटै हो।
त्यसो भए त अलि मिलाएर राख्नु
सो टिकट काटिसक्यौँ, पर पर्सन 50 रुपिस।
त्यसरी चलाउँदो रहेछ, कतिचोटि भन भन।
जाउँ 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 दाजु जाउँ जाउँ। झन्नै आज झन्नै डेन्जर एक्सिडेन्ट भएको हाम्रो सस्मिताजीले खतरा होइन, राइडरको बहिनी हो नि त। आमै ए दिदी,
बहिनी हो
दिदी हो, हार नभए पुरो लडबडिहाल्ने क्या।
हो
यस्तो क्या, उनीहरू विक भएको कारण उनीहरूसँग डकुमेन्ट थिएन, स्योरै हो। उनीहरू खाजा खान आएको, उनीहरूले गाडी रोकेको पारा हेर्नु न त्यहाँ, उसले त्यसले ह्यान्ड ब्रेक युज गरेको पारा हेर न।
साथी गाडी रोक्यो अरे, गाडी काटे पारे देखे बे म कुट्नलाई ओर्लेको मनुष्यले छोड्दै छोड्दै भने मनुष्यले ब्रेकै भएको छ के छोड्नु भनेको मैले त।
मैले झ्यापै अस्ति तिमीलाई जसरी रोकेको थिएँ नि
कस्तो मारिन मेरो दिदी ज्यात्रो छ है, बचेर जोकेर बस्नु।
तर मैले त्यो मान्छेको अनुहार हेरेर छोडेको, म त कुट्छु भनेर
अँ
सानी,
गएको।
होइन, एकदम सफ्टवाला हुनुहुन्थ्यो क्या, त्यही भएर हो।
त्यो ऊ थियो नि, मैले अस्ति तिम्रो उसमा बचाएको थिएँ, समातेको थिएँ नि,
के त्यस्तो बुढो भए आज सब मिलेर हानिन्थ्यो कसम होला।
त्यस्तै गरी समातेको हो नि मैले त्यसलाई, ढोकामा च्याप्पै फेरि त्यसलाई पनि छोड्दै नछोडे।
ए अलिकति सेफ्टी चलाउनु पर्छ। यदि हजुरबाट केही मिस्टेक हुन्छ भने चाहिँ you have to accept के, त्यो एक्सेप्ट गर्नु नै पर्छ होइन। त्यति भयो भने एटलिस्ट राम्रो हुन्छ नि त। एक्सिडेन्ट त भइसक्यो, इन्सिडेन्ट भइसक्यो, नहुनु कुरा भइसक्यो होइन, त्यस्तो लाग्छ है मलाई चाहिँ। अस्ति एउटा बुढो मान्छेले भागेर, त्यो बुढो मान्छेलाई किन रिउड हुनुपर्थ्यो र हामीले होइन, तर त्यो बुढो मान्छेको पारा र त्यो भागेको देखेर एक्सेप्ट नगरेको देखेर रिस उठेको क्या। अलमोस्ट माथि त्यो दिन त ठोक्यो भने माथि नै पुग्थ्यो होला कसम। जे होस् अब हामी जाँदैछौँ प्लास्टिक मुक्त क्षेत्र बनाउनको लागि चाहिँ हामीले यहाँ यसरी लिएर आएको छौँ है।
नौलो तरिकाले यहाँ माथि बसेर खानु मिल्ने
एकचोटि म्याट ओछ्याउँ न त, म्याट ओछ्याउँ न त।
ढुङ्गा राखेर है त्यो।
यो बादल यो पहाड यी फुल भन्दा सुन्दर छे, यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे, स्वर्गकी परी चुलबुले मोरीलाई। अङ्गालोमा बेरिरहँ एक नास हेरिरहँ, अङ्गालोमा
तन्ना मागौँ न मान्छेलाई 200 रुपियाँ दिउँ।
एक नास।
आमै जुत्ता राम्रो छ र खिचेर हाम्रो त जुत्ता राम्रो छैन, हाम्रो त जुत्ता राम्रो छैन।
ए होइन होइन,
सो हामी चाहिँ यस्तोमा बसेर चाहिँ हाम्रो हेलमेट हेर्नुहोस् त, यो बाँदरहरूले बाँदर बुद्धि भन्छ यसलाई चाहिँ।
छाता बोकेर
ठिक छ ठिक छ, हामीलाई ठाउँ पनि अटिरहेको थिएन।
है हेर मैले कति राम्रो छाता बोकेर ल्याएको छु फोटो खिच्नलाई।
आहा कति राम्रो रहेछ नि।
बस्नु अब नि अटिँदैन, कत्रो ठाउँ छ त।
अब त हटिन्छ।
तेरो यो सब क्याप्चर भएको छ।
हेर त यत्रो ठाउँ छोड्छु अझै वाल्ल फेरि म यता
हेर्नुहोस् निशा कति छुच्ची छे,
छुच्ची त के छुच्ची, छुच्ची नै हो नि।
छुच्ची पनि माको
कति राम्रो छाता लिएर आएछ यसले। बसाउन हौ साथी,
बसौँ भने मोबाइल लिएर लिएरै गरेर चाहिँ
मोबाइल लिएर हालिदिएर गरेर चाहिँ।
तर हामीले प्लेट पनि ल्याउनु होइन, त्यही सोचेको थियो हामीले, टाइम भएन।
जाने हिँड्ने बेलामा त ल त आउने कि नआउने होइन, फोन आउँछ।
केही थाहा नभएर बाइक बनाएर लिएर आउने।
खानेकुरा बनाउनु थाहा नपरे। ठिक छ, अब यति भने नमिठो त केही छैन, मिठो मिठो देखिरहेछ।
हेर्छ भन्न सोध्नु पनि छैन हामीलाई त।
अब
तर हामीले चटपटे पानीपुरी नलिआयौँ नि।
चटपटी चाहिँ खान पाइनँ क्या।
चिकन चाउमिन हो त?
उयो
ससेज लेस
को भेज हो यहाँ? हो र?
उहाँ भेज हो, उहाँ फेरि मटन खाने, महँगो मासु मात्र खाने हो क्या। महँगो मासु खाने, सस्तो मासु नखाने।
ए चिकन अलिअलि उ यहाँ दुइटा देखिहाल्छ नि।
डढे रहेछ।
ल यो पनि राख्यो त्यसमा
होइन, हाम्रो बाजेहरूले पनि चिकन चाहिँ खाँदैन थियो अरे।
भन, सबैमा सस मजाले हाल्नु।
हो।
वाह
ल
एउटाले के दाइ के भन्छ नि, ए त्यो डेटिङ जाने भनेको जाने दुईजना बस्ने मोमो खाने त रहेछ नि भन्थ्यो। ड्राई पिकनिक भनेको नि यही तन्ना उछ्याउने मोमो खाने त रहेछ त होइन।
चटपटे पानीपुरी भयो त्यही खानु हुने नि।
खासमा यो ड्राई भएन क्या, मोमो ड्राई झोल भयो नि त।
गिलो गिलो भयो नि त।
झोल भयो क्या।
ड्राई छ त यहाँ चिप्स।
ठिक छ नि।
चिप्स छ, चौचौ छ।
मोमोभन्दा बाहेक अरू सबै ड्राई हुन्थ्यो, अनि फ्यान्टा भएन क्या।
यो मन यो
फेरि सबै अर्काकै फोटोले भरियो।
बाबा
जिन्दगी एक्लो साह्रो गाह्रो हुने रहेछ।
यत्तिको चाहिँ हुनुपर्छ है। ल है साथीहरू, कोही मेरो
भ्लग हो।
हजुरलाई कस्तो अनुभव हुँदैछ यसरी खिचिँदा?
म क्यामेराको कोर्स गरिरहेको थिएँ।
सिरुल त्यो फोन ल्याउ त मेरो यहाँ आउँछ।
हामी सबै रिभिल भयो भएन भएन।
अब ट्राइपोड राखेर हाम्रो ग्रुप फोटो खिच्नु।
वाउ, यो भिडियो हेर्न चाहिँ हामी सस्मिता गिरी निशाको टिकटक आइडीमा जान्छौँ है त।
त्यहाँ बस्नु त तपाईँ त्यसमा म दौडिन मिल्दैन कि जुत्ता भारी छ।
यहाँ टिकटक बनाउन डिरेक्सन हुँदैछ, डिरेक्टर।
को त भारी जुत्ता लाएर नदौडिने
तैँले
ल नाटक के
सुन्नुभयो तपाईँले, रिठेले लगाउँछन् भारी जुत्ता, जसका कारण उहाँ दौडिन सक्दैनन्।
कताबाट देखिन्छ त राम्रो
यता हुन्छ ल,
एकचोटि मलाई फेरि भन्नु त दाइ।
म बुझाइदिन्छु, तपाईँ बस्नु, म बुझाइदिन्छु।
होइन होइन, मलाई ऊ म्यामले डिस्टर्ब गर्नुभयो नि त।
जान्छ न
म त गरिरहने हो।
क्यामेरामा त तपाईँ पहिला आउनु न, अनि पो थाहा हुन्छ त।
उता आउनु पहिला, तपाईँ यता फर्किने हो।
यो भित्र देखाउने, यो त
कता चाहिँ खिच्ने त?
कुन भित्र? यो चाहिँ देखाउने हो नि त,
यता राम्रो देखिन्छ नि त।
खै बस्नु त,
यो चाहिँ देखाउने हो नि त दिदी।
के के हो?
के के हो?
ठिकै छ क्या, अनुहारमा लाइट परेको यता, ए यता यता यता
जानु त्यसो जानु।
बादल आयो, हाम्रो पुर्खा आउनुभयो।
पर्छ त सर सानी आऊ आऊ सानी आऊ।
पर्सि त यता हो।
म पनि हिँड्दै सुन है, उहाँ यहाँबाट उता जानुहुन्छ, म
अगाडि जान्छु, उता जान्छु म।
हेलो
पनि यता हिँड्दै हिँड्दै म पनि। नाता तुझो परायो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, ट्याक्कै रोकेँ।
भनेपछि रोकिनु पर्छ यसो यसो।
हो नि।
यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। ए मेरी उनी जुनकी रानीलाई परेलीमै राखिरहँ,
हो
हजुर
कलेजीमै टाँसिरहँ,
हो
हजुर हजुर,
परेलीमै राखि।
शीतल गिरी छ।
गिरी।
हजुर।
के छ तपाईँको?
SHE CAL
कि
गिरी, GIRI। हजुर, हजुरको के नाम हो?
मेरो एलिस।
एलिस।
सो आजको ड्राई पिकनिक चाहिँ हजुरहरूलाई कस्तो लाग्यो र रिठे निशाको जोडी हजुरहरूलाई कस्तो लाग्छ, मेरो राइड कस्तो लाग्छ, हजुरहरूले यस्तै भिडियो हेर्न चाहनुहुन्छ कि के हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, किनभने म खासै यस्तो भिडियोहरू चाहिँ हालिरहेको हुँदिनँ। अनि यही हो आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ। Thank you so much guys for watching. Lots of love.